हेलो हेलो सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। अनि आज चाहिँ मसँगै तपाईहरुलाई म मंगलबारे बजार घुमाउन लान्छु। त्योभन्दा अगाडि चाहिँ मेरो यहाँ खाना रेडी भइसकेको छ हैन। अनि मैले तपाईहरुलाई यहाँ खानाको भिडियो पनि देखाएँ। अब यति खाइसकेर चाहिँ म जानेछु मंगलबारे बजार। अनि मसँग जाँदै हुनुहुन्छ हाम्रो तारा दिदी, अनि त्यसपछि हाम्रो भान्जी पनि आउनुभएको छ। अनि भान्जीलाई पनि म लिएर जाँदैछु सँगै। अनि त्यसपछि रमा दिदी, हामी चारजना जाँदैछौँ। भान्जीले चाहिँ यहाँ माइजूलाई कोसेली ल्याइदिनु भएको अरे यो के पाइनएप्पल। अनि त्यसपछि अब हामी चारजना चाहिँ रेडी भएर जाँदैछौँ मंगलबारे। एकजना वरिष्ठ चाहिँ उहाँ पर पुगिसक्नु भएको छ। अब हामी चारजना चाहिँ जाँदैछौँ। जाँदा जाँदै तपाईँहरूलाई लोकेसन पनि राखिदिएको छु। यो बुद्ध चोक भयो, यहाँदेखि सिधै जानुपर्ने हुन्छ। अनि यो रहेको छ रत्न चोक, यहाँदेखि पनि सिधै जानुपर्ने हुन्छ। अनि त्यसपछि अलिकति पर गएर हाम्रो जोन चामलिङको आत्मरञ्जन भन्ने क्याफे आउँछ। यहाँ चाहिँ म आएको छुइनँ, मलाई एकदम आउनु मन छ हैन। म एक दिन आउँछु, जसरी भए नि म आएको दिन तपाईँहरूलाई भिडियो राख्ने नै छु। त्यसपछि सिधै गएर बिच घोपादेखि मास्तिर जानुपर्ने हुन्छ। फाइनली हामी चाहिँ यहाँ आइसकेको छौँ। यो रहेको छ हाम्रो धरानको मंगलबारे बजार। हामी चाहिँ यहाँ कहिल्यै आएको थिएनौँ नि त। अनि रोमा दिदीले पनि मेरो फर्स्ट टाइम हो भन्दैछ हैन। म यो बाटो चाहिँ प्राय हिँडिरहेको हुन्छु, तर म यहाँ झरेर चाहिँ मैले कहिले सपिङ गरेको छुइनँ। आज चाहिँ म यहाँ केही न केही किन्छु भनेर आएको थिएँ हैन। तर आज पानी परेर कति दोकानहरू राख्नु भएन रहेछ। अरू बेला चाहिँ कति धेरै दोकानहरू हुन्थ्यो, भिड हुन्थ्यो। अनि हाम्रो रमा दिदीले चाहिँ झाडु किन्ने अरे घरको लागि। मैले चाहिँ होइन, लक्ष्मी पूजाको दिन जस्तै कस्तो झाडु किनेको भनेको, यहाँको राम्रो हुन्छ नि त भन्नुभयो। अनि झाडु किन्नुभयो। त्यसपछि अनि हामी फेरि मास्तिर लाग्यौँ। अनि तारा दिदीले चाहिँ केरा खानु मन लाग्यो भन्दै केरा खोज्दै हुनुहुन्थ्यो। अनि हामी अलिक मास्तिर किनौँ भनेर गयौँ होइन। अनि फेरि बाटोमा यहाँनिर अकबरे खोर्सानी देख्नुभएछ, म अकबरे किन्छु भन्नुभयो। अनि मैले चाहिँ फेरि सबैजनाको भिडियो गरिदिइरहेको छु, को कोले के के किनेको भनेर। अनि रमा दिदीले चाहिँ यहाँ फेरि यो फलामको सामान, यो चुलेसी लाने अरे क्या। अनि रमा दिदीले फेरि यो चुलेसी किन्नुभयो। भान्जी र मैले चाहिँ केही किनेनौँ। अनि हामी चाहिँ फेरि मास्तिर लाग्यौँ। अनि तारा दिदीलाई यहाँ केरा साह्रै खानु मन लाग्यो भनेर अनि केरा किन्नु भएको छ। अनि सबैजनालाई बाँड्नुभयो। अनि हामी चाहिँ बोकेर घर नलाने, यहीँनिर खाएर जानुपर्छ भनेर सबैलाई यहाँ भाग लाउँदै हुनुहुन्छ क्या। अनि सबैजनाले यो केरा खायौँ होइन। अब यति खाएर चाहिँ हाम्रो यहाँ मंगलबारीदेखि तल रेलवे चोकमा हाम्रो दिदी हुनुहुन्छ नि त। अनि हामी दिदीको घरमा जाने भनेर अनि भनेको छौँ। त्यसपछि अब हामी जान्छौँ दिदीको घरमा। अनि जाँदा जाँदै मैले यो भिडियोहरू बनाएको छु। यो सबै मंगलबारे चोकको हो। जहिले यहाँनिर चाहिँ मंगलबार मंगलबार बजार लाग्छ अरे। अनि यहाँ सबै सामानहरू पाउँछ। अब चाहिँ हामी जाँदैछौँ दिदीको घर। तारा दिदीलाई मैले कोसेली किन्नु पठाएको छु, अनि लिएर आउँदै हुनुहुन्छ। अब हामी गएको छौँ दिदीकोमा। यो चाहिँ हाम्रो दिदीको घर हो। यो चाहिँ रेलवेमा छ। अनि हाम्रो ठुलो मम्मी पनि यहीँ बस्नुभएको छ नि त दिदीसँगै। अनि यो चाहिँ हाम्रो दिदीको गोल्डी। अनि मैले चाहिँ भिडियो गर्दै गर्दै गएँ होइन। अनि भित्र ठुलो मम्मीहरू चाहिँ यहाँनिर मकै छोडाउँदै बसिराख्नु भएको रहेछ। अनि ठुलो मम्मीहरूसँग भेट्यौँ। अनि एकछिन गफसफ भयो होइन। अनि त्यसपछि तारा दिदीले आँप खाने भन्नुभयो। अनि आँप काटेर यहाँ सबैलाई बाँड्नु हुँदैछ। अघिदेखि आँप खानु मन लाग्यो भन्दै थियो। अनि यहीँनिर दिदीको घरमा अनि भेटेर अनि हामीले चाहिँ आँप खायौँ सबैजनाले। म चाहिँ फेरि कोया खाँदिनँ, यो आँपको छेउछेउको मात्र खान्छु क्या। अनि तारा दिदीले चाहिँ कोया खानुभयो, म चाहिँ अलिक फेरि अलिक अजिब तरिकाको छु क्या। अनि यहाँ मैले गोल्डीको पनि भिडियो लिएको छु। यो पनि यहाँ भित्रै बसिरहेको रहेछ। अनि हामीले चाहिँ एकछिन मकै छोडाउनु सघायौँ, घर जाने भनेको बाहिर पानी परेको परेकै थियो। अनि एकछिन पानी रोकिन्जेलसम्म एकछिन मकै छोडाउनु सघाउँ न भनेर अनि एकछिन मकै छोडाएको त हाम्रो भान्जीले फेरि यहाँ खाजा बोकेर ल्याउनु भएछ क्या, नाङ्लो सेट लिएर आउनु भएछ पुरै। अनि के अरे माइजूहरूको लागि भनेर होइन। अनि सबैजनाले फेरि खाजा खायौँ, भर्खर खाना खाएर आएको थियौँ। अनि त्यही पनि अब अलिअलि खाऊँ न त सबैजनाले भनेर अनि खाएको छौँ। यो चाहिँ मेरो खाजा सबैजनाले हामीले बाँडेर खायौँ। चाउमिन, सुकुटीको चाउमिन चाहिँ एकदम मिठो, हाम्रो भान्जीले नै बनाउनु भएको अरे, कस्तो मिठो बनाउनु भएको क्या। अनि त्यसपछि अनि चिकन मोमो थियो, अनि चिकन मोमो पनि हामी सबैजनाले अनि बाँडेर खाएको छौँ। अनि यो चाहिँ चाउमिन खाएको मैले, यस्तो पिरो थिएन कि। अब चाहिँ पानी रोकिसकेको छ गाइज, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ।